म बाइकमा छु, म त्यहाँ आउँछु ल।
होइन नि, अब ढुक्क।
मैले के भने
यहाँ चाहिँ 12 को एक्जाम भइरहेको छ र कक्षा 12 को एक्जाममा चाहिँ यति बेला अनुगमनको क्रममा आउने क्रममा चाहिँ यसरी मेयर साहबले कक्षाको स्थलगत रूपमा निरीक्षण पनि गरिरहनु भएको छ। Hello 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 hello.
यसपालि यसो अब पर गीतको त बाँकी छ हाम्रो जिम्मेवारी।
यहाँ चाहिँ आज शिक्षा महाशाखाबाट पनि उहाँहरू अनुगमन गरिरहनु भएको छ। यो जम्मा यो सबै स्कुलहरूमा यति बेला कक्षा 12 को परीक्षा भइरहेको छ र त्यसको अनुगमनलाई तीव्रता गर्दै धरान उपमहानगरपालिका शिक्षा शाखा यति बेला लागि परिरहेको छ।
एक्जाम टेस्टको स्टुडेन्टहरू भएको ठाउँमा चाहिँ हल्का खोता रहेछन् सामान्य 12को विद्यार्थीहरू अलि नै हुन्छ ब्याक पेपरवालाहरू त्यसो गरी गएको भन्छ।
त्यसो हामी भन्छौँ।
हुन्छ।
ज्ञान हुँदैन।
राम्रो थियो भन्ने।
दर्शक महानुभावहरू, यो चाहिँ योभन्दा अगाडि हामीले भवनको संरचनालाई चाहिँ अनुगमन गर्नका लागि आएका थियौँ भने आज चाहिँ यो शौचालय जुन चाहिँ यो शौचालय निर्माण भएको थियो, यो शौचालय निर्माणको लागि चाहिँ यति बेला यो अनुगमन तीव्र गतिमा भइरहेको छ र यहाँ चाहिँ उपमेयर साहब सहितको टोली हामी त्यहाँ जाँदैछौँ।
जानुपर्ने भयो। म यहाँ ल्याप्री स्कुलमा छु कि म त्यतैबाट आएँ नि त, फेरि उताबाट कता हुँदैछ। ल ठिकै छ, म होइन, म त्यहाँ आउँछु, बाइक होइन, म बाइकमा छु, म त्यहाँ आउँछु। ल रेडी हो, ल ल।
होइन, अलिक फिलिङ भएको छ यो। अनि 2% चाहिँ विदाउट प्राइमर चाहिँ मैले त्यो कम कम रहेछ क्या, मैले कम विदाउट प्राइमर गरेर अनि सुरुमा प्राइमर गरेर अनि विदाउट
चिप्लेर लडेर टाउको ठोकिने।
जम्मा 7वटा होस् नि।
अहिले चाहिँ सुधार भएको, अब चाहिँ सकिँदैन।
यहाँ चाहिँ झनेर
त्यो चाहिँ बच्चाहरूको
सानै सानोलाई गर्न सक्छ त्यो।
11 तपाईँको
हजुर, टेम्पोमा।
अरे धरान 11 तपाईँको आचार्य लाइन तपाईँको कति नम्बर वडा हो घर? आचार्य लाइन हो तपाईँको। यहाँ यो तपाईँको 11 अनि 11देखि यहाँ भनेपछि
हजुर, टेम्पोमा आउँछौँ हामी।
अनि
11बाट टेम्पोमा आउनुहुन्छ?
हजुर।
ए ल हस् हस्।
त्यहाँ आएर नि त्यो
त्यसले त मलाई डुबायो दाइ। त्यो हामीले बनाएको कुलो यही होइन?
यो त अहिलेको बाटो त होइन त।
होइन, यो एक वर्ष अगाडि अहिले जाँच पास मात्र गर्ने, धरोडी फिर्ताको लागि।
जाँच पास मात्रै गर्ने हो, जाँच धरोडी फिर्ताको लागि आएको हो यो।
गाडीमा सुइँ हेर्दै जाउँ, यतातिर हेर्दै जाउँ, फर्केर यता हेर्दै जाउँ। अनि मैले भने जस्तै एउटा गर्नु पर्यो तपाईँको।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 6 नम्बर वार्डमा आइपुगेका छौँ र यो 6 नम्बर वार्डदेखि यो इटरी जाने बाटो यति बेला चाहिँ जाँचपासका लागि चाहिँ उपमेयर साहब सहितको टोली चाहिँ यति बेला हामी यसमा अनुगमन गर्नका लागि आइपुगेका छौँ र पक्कै पनि यो बाटो चाहिँ हुँदै इटरीसम्म जाने भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र यसरी यो निर्माण सम्पन्न भइसकेपछि यसको धरौटी फिर्ताको लागि चाहिँ यति बेला यो जाँचपास गर्ने टोली यति बेला अनुगमन गर्नका लागि आइपुग्नु भएको छ र उपमेयर साहब सहितको टोली चाहिँ यति बेला अनुगमन गरिरहनु भएको छ र यो अब हामी यहाँ तलसम्म एकछिन तलसम्म जान्छौँ र तलसम्म पुगेर चाहिँ यसको जाँचपासको लागि प्रक्रियाहरू अगाडि बढाउने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभाव, यति बेलामा चाहिँ हामी ठेङ्गाबारी क्षेत्रमा 5 नम्बर क्षेत्रमा चाहिँ यति बेला आइपुगेका छौँ र यहाँ चाहिँ यो ट्रेन निर्माण भएको रहेछ। यो अलिकति सानो ट्रेन, यो ट्रेनको अनुगमन गर्नका लागि चाहिँ यति बेला आइपुगेका छौँ र यो के कस्तो काम भइरहेछ।
हजुर, कुलो नक्सामै छ कुलो ठाउँ ठाउँ छ सर। अनि रिस उठेको दिन बन्द गरिदिन्छ नि त मान्छे त
बन्द गरेर परम्परादेखिको जमाना कसरी बन्द गर्न सक्ने?
गर्छन् होला नि।
डन्डी पनि लागेको छ सर।
डन्डी यो ट्याक्टर
अब यो सपिङ कम्प्लेक्स हेरेर
त्यो चाहिँ
के बाटो लाग्यो?
एकै बाह्र इन्चको उसमा।
3 नम्बर पर्छ तपाईँले
त्यसो भए बाबाले भन्छन् भने यो सकेर बाटै पर्छ, गडालाई जहिले पनि सम्मान छ भने
उहाँले राम्रो आँटेन दाइ।
गरेको गरेको नि यो खालको सम्बन्ध भएपछि नखानै राम्रो।
यहाँ राख्नु।
अब ठाउँमा भन्नु छैन, मलाई मात्र भनेर के गर्नु हौ?
ठाउँमा भनेको पनि त्यही हो त गर्ने।
ए त्यसो भए त उता भनेको मलाई होइन, मलाई होइन नि, अब ढुक्क छु
मैले के भनेको छु भने मेरो हिँड्नलाई म अल्छी मान्ने होइन, तर बिहानको चाहिँ नि 11 बजीभन्दा उता त मैले पनि धेरै जवाब दिनुपर्छ।
ए बुझियो त बाबा,
उपमेयर साहब मैले भनिदिएको छु,
भोक लाग्यो।
म नहिँडेको ठाउँमा म सही पनि गर्दैन। कुरो भयो नि।
विशेष कारण बाहेक 8 बजे नगराउन न, विशेष कहिलेकाहीँ विशेष परिस्थिति
यसो गरौँ त्यसो भए बाबै
कहिले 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 तपाईँ हामी
बाहेक।
3 नम्बर वडा कार्यालय हेरेर
जनप्रतिनिधि उहाँलाई
2 बजे गरेपछि आजकल त के 6-7 बजीसम्म गर्छ।
त्यही त भने 7 बजीसम्म।
5 घन्टाबाट कति
अब यो अर्को चाहिँ कहिले गर्ने?
यसलाई
आजै गर्नु पर्यो, फाइनल गर्नु पर्यो।
यसलाई चाहिँ के भन्छ भने म के अरे,
अब यो उत्तर दिनुपर्छ हामीले।
कति छ प्रशान्तजी?
32.6 भयो, 32.6 भयो बाँकी।
गाउँछ नेपाली साह्रै कडा।
हेलो नमस्ते नानी,
आउँछ पहिले अब यो सालदेखि गुरुबार
म आउँदैछु अब 12 12:30 बजी।
फोटो उठ्छ आउँदै आएन हौ बाबा,
मुनि मुनि घुमायो भने त्यो अनुसार
होइन हौ, सिंहबारीमा पनि यो खरिद लाग्यो कि कुन थालेको हौ के अरे बारीमा।
पानी नै छैन भन्छ।
यो त ठाउँ ठाउँमा के भएर फुटेको?
अनि यो रबर
यो रबर सिल भएन नि त,
किन राखेको रबर?
इन्जिनियरले नै राख्ने।
यो ठाउँ ठाउँमा फुटेको छ त। रबर सिल चाहिँ किन राखेको?
त्यो
तलदेखि नै राखेको थियो।
यस्तै नै छ।
लु त उपमेयर साहब त्यो फिता पनि ताने जस्तो आफै आफै भने म पठाइदिइहाल्छु।
त्यहाँ पक्रिदिनु।
त्यो छ नि हामीले त्यो अब चाहिँ जहाँ राखेको छ नि त्यो पहिले पनि त हामीले त्यो एक्सरे कति त्यो जहाँ त्यो रबर फिता मात्रै समाउनु न, समाज समात्दै गर्नु न।
फुर्सद त तपाईँ भन्नु न, प्रमुख प्रशासकीयज्यूलाई फुर्सद ननिकालेर हुन्छ? ल 2 बजी आउनुहोस्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी 3 नम्बर वडा कार्यालयको यो वडा भवनमा आइपुगेका छौँ र यसको यो सपिङ कम्प्लेक्स पनि रहेको यो वडा भवनमा चाहिँ यति बेला अनुगमनको लागि यति बेला उपमेयर साहब सहितको टोली हामी यहाँ निरीक्षणमा रहेका छौँ।
के लगाएको, के लगाएको अरे यो? हाम्रो यो मर्मत कहाँ गरेको हो? होइन त्यो के अरे हेर्नु आएको हामी। त्यही हो, के बनाएको यो? यसको के के बनाएको?
धेरै।
नमस्ते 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 नमस्ते। के छ हौ खबर? तल कहाँनिर त्यो गरेको?
यो पेन्टिङ मेन्टेनेन्स होइन, अनि यो ट्रस्टहरू माथि छ, अपरमा छ।
त्यो सबै
ड्रम हेर्ने
बिस्तारै लड्ला पर्ला।
यो दुईटा यो
पानी त
एक दमको पानी यो दुईटामा भरिन्छ।
तल छ क्या, तलमा जान्छ नि त, अनि तलबाट तान्ने हो नि त। तल त्यत्रो भाडामा दिएको छ, पानी त माथि पनि तान्नु पर्ने।
बिचको फ्ल्याटको चाबी छ।
धन्यवाद। 3 नम्बर कसरी आउनुभयो?
बत्तीको केही छैन, न पाइपको छ न तल।
वायरिङै छैन क्या?
के भन्छ
वायरिङै छैन क्या?
वायरिङै छैन।
अनि यो तार त कहाँ
यस्तो चाहिँ
म भनेको नि के को नभन्नु सुरज सर, दुनियाँ देखाएको मैले।
बजेटको कुरो होला, त्यही
त्यही बजेटको पैसा थोरै छ भन्नुभयो।
यो भरे किन युनिट बनाएको?
अब सुरज सरले त्यही भन्नुहुन्छ, हामीले कुरा खाँदैन, सबले तपाईँ खाँदैन, हाम्रो
त्यहाँ भन्दा पनि बजेट तपाईँकोमा गर्दाखेरि
यो कम बिजोग छ हेर्नु त, यहाँनिर कम भयो। अब यो
कति लाग्छ यसको टोटल मेन्टेनेन्स कति जस्तो लाग्छ?
60 लाख।
यो चाहिँ एउटा बोर्ड टाँस्ने होला क्या, यहाँ यो अलिक सफा सुफा राख्नुपर्छ भनेर।
नगरपालिकाको मान्छे चाहिँ
कर्मचारी एउटा छ, यहाँ भन्दा दिँदैन।
आउने
अनि भरेको
2.3 by 2.3।
यो बनाएको
यो चाहिँ नयाँ हो। के अनि यहाँनिर अनि यसलाई बाटो अब यो घर छैन, हेर्नु। हो कि भन्नु त है, यो पैसा नभएको
कहाँबाट यो छोडेको रहेछ?
अब यसलाई यहाँनिर हालेर लानु पर्ने हुन्छ। अब यो मेन्टेनेन्स छैन।